दर्शकवृन्द, दिनभर देश विदेशबाट प्रमुख खबर समेटिएको टप 40 बुलेटिनमा स्वागत छ। सुरु गरौँ आजका प्रमुख खबरहरू। मुलुककै 42औं प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीले तेस्रो पटक पद तथा गोपनीयताको शपथ लिए। कर्णाली प्रदेश अस्पतालले अक्सिजनको अभाव हुँदा बिरामी भर्ना नलिने। कोरोना बढेसँगै उपत्यका छोड्नेको संख्या धेरै। बेलायतमा इन्डियन कोभिड भेरिएन्टबाट 4 जनाको मृत्यु। बाढी पहिरो जोखिमको पूर्व तयारी गर्ने गृहमन्त्री बादलको निर्णय। आफ्नो उपचारमा खटिने डाक्टर र नर्सलाई पूर्व राजाले दिए धन्यवाद। एमाले विवाद समाधान गर्ने कार्यदल गठनको लागि ओली र नेपालले नेता तोक्ने। गजामा इजरायलले बढायो आक्रमण, मर्नेको संख्या 119 पुग्यो। प्रधानमन्त्री केपी शर्मा ओली र नेपालबीच वार्ता, जेठ 2 अघिको कुरालाई आधार मानेर छलफल अगाडि बढाइने। अफ्रिका, पाकिस्तान र अस्ट्रेलियाले यो वर्ष वेस्ट इन्डिज भ्रमण गर्ने। नारायणी अस्पतालमा 10 मिनेटको अन्तरालमा 2 कोरोना संक्रमितको मृत्यु। कर्णाली प्रदेशमा सरकार गठन विवाद यथावतै, मुख्यमन्त्री शाहीले आफैले राखे 5 मन्त्रालय। कोरोना भाइरस तीव्र रूपमा फैलेसँगै जुम्लामा थप 10 दिन निषेधाज्ञा जारी गर्यो। औषधि पसल बाहेक सबै ठप्प गरिने। काङ्ग्रेससँग कुरा नमिल्दा कर्णालीका मुख्यमन्त्रीहरू धरापमा, शपथ नखाँदै 3 मन्त्री बर्खास्त। अक्सिजनको अभाव भएपछि हुम्ला र कालीकोटका संक्रमितहरूलाई जुम्ला लगिँदै। आर्यघाटमा दाह संस्कारमा खटिएकालाई प्रति शव 1000 रुपियाँ भत्ता दिने मन्त्रीको निर्णय। गम्भीर संक्रमितको उपचार गर्न 11 अस्पताललाई तोकियो ब्याकअप अस्पताल। भारतमा कोभिड-19बाट दैनिक संक्रमितभन्दा निको हुनेको संख्या बढी। सर्वोच्च अदालत जाँदा PCR negative report वा खोप कार्ड पेश गर्नुपर्ने। भारतका बलिउड महानायक अमिताभ बच्चनले पोल्यान्डबाट मगाए 50 अक्सिजन कन्सन्ट्रेटर। र टोकियो ओलम्पिक रद्द हुनुपर्ने भन्दै हस्ताक्षर गर्नेको संख्या 3,50,000 नाघ्यो। हवस् त, यस्ता यस्तै न्युज समाचारको लागि हाम्रो न्युज च्यानललाई सब्सक्राइब गरिदिनुहोला।